Hello everyone, namaste, welcome back to my channel. It's me Puja. After so long time चाहिँ मैले आज भ्लग बनाउँदैछु। हामी चाहिँ आज सन्डे हो, फेब्रुअरी, अनि फेब्रुअरी 8 हो। हामी चाहिँ दिउँसभरि रेस्ट गऱ्यौँ, यताउता गरेर चाहिँ अहिले चाहिँ हामी धेरै भइसक्यो कि नेपाली फुडहरू खान नपाएको। सो क्रेभिङ भइरहेको छ मोमोवाला स्पाइसी खानेकुराहरूको। सो हामी चाहिँ त्यसको लागि जाँदै नै छौँ। दिदी रेडी भएर आइसक्नु भएको छ। अनि मोमो खान महल छ कि सनी महल भन्ने, सो त्यहाँ जाँदैछौँ। महलमा के के हुन्छ, के खान्छौँ देखाउँछु म तपाईँहरूलाई। आज मसँगै लैजान्छु। सो हेर्दै गर्नुहोला। अहिले चाहिँ बेलुकाको 5:30 भइसक्न लागिसकेको छ। सो हेर्ने हो, दिनभरि ह्याङ भएर बसेर अहिले फ्रेस भएर हिँडिरहेको छौँ। अनि यहाँ हिजो सुब्बा गएको थियौँ, अनि थोरै ब्रेडहरू खाजाहरू यो विकलाई लिन थिएन, हिजो सकेको थियो, लिएको थिएन। अनि अलिअलि तरकारीहरू केही छ भने आज पनि फेरि लिएर आउनेछौँ। सो तपाईँहरूलाई म देखाउने नै छु, मसँग लैजानेछु। यहाँ जापान यस्तो छ, जापानको बसाइ चाहिँ मेरो यस्तो नै हुँदैछ। अनि धेरै भयो मैले भ्लग बनाएको थिइनँ। एकदमै यहाँ चिसो छ क्या, एकदमै चिसो छ। जनवरी 30सम्म त ठिक ठिकै थियो, नर्मल, मलाई जस नेपालको जस्तै लाग्थ्यो। जस्तै फेब्रुअरी स्टार्ट भएपछि चाहिँ एकदम धेरै हिउँहरू पर्ने, पानी पर्ने, अनि त्यसपछि जाडो हुने, एकदम धेरै हावाहरू लाग्ने भइरहेको छ। हेलो। अनि हामी चाहिँ यत्तिकै हिँड्नै सक्दैन यहाँ चाहिँ। अब टोपीहरू लगाउने, ग्लोभ्सहरू, मास्कहरू यताउता लगाएर हिँड्नुपर्छ। आज चाहिँ यसो भ्लगको लागि मैले यत्तिकै रेडी भएर हिँडेको छु। अनि मैले चाहिँ 2 हप्ता अगाडि चाहिँ चेरी कलर लगाएको थिएँ इयरमा, देख्न सक्नुहुन्छ कलर मेरो कस्तो छ, मेरो न्यू लुक्स। त्यस्तो धेरै डिफ्रेन्स त छैन, अब घाम भएको भए यो टल्केर अझ राम्रो देख्थ्यो होला। सो यही नै हो मेरो अपडेट। अनि यही नै हो, एकदम चिसो भइरहेको छ। सो त्यही नै हो, लाइफस्टाइल चलिरहेको छ। 4.5 महिना भइसक्यो जापान आएको। भाषाहरूमा पनि बिस्तारै बिस्तारै इम्प्रुभ हुँदैछ। पहिला चाहिँ अब केही पनि बुझ्थेन अरू बोलेको, अहिले चाहिँ बुझ्न त धेरै बुझ्छ, लगभग बुझ्छ। कुनै कुनै कुराहरू त अब गाह्रै हुन्छ, तर त्यसलाई रिप्लाई हेन्जी दिनलाई चाहिँ अलि कन्फिडेन्स आइसकेको छैन। थोरै थोरै दिन सक्ने भएको छौँ, बिस्तारै हो हुन्छ होला। अलिअलि स्टडी पनि गर्नुपर्छ। हामीले स्टडी गर्नको लागि धेरै समय दिएकै छैनौँ। वर्किङमा आइसकेपछि एकदम धेरै समय चाहिँ वर्किङमै जान्छ के। अनि आएपछि चाहिँ रेस्ट गर्ने, फ्यामिलीलाई समय दिने, यताउता गर्दा नै ठिक हुन्छ। सो अब स्याटरडे र सन्डे हुन्छ, त्यस्तै नै हुन्छ होइन। चिसो भएर एकदम गाह्रो भइसकेको छ, यस्तो छ वाउ। अनि यहाँ चाहिँ कस्तो हुन्छ भने म तपाईँहरूलाई देखाउँछु ल। आज एउटा डिफ्रेन्ट सो गर्न चाहन्छु। What यार, मोबाइल खस्ला जस्तो भयो साथीहरू। यो छ नि, देख्नुभयो, यो चाहिँ पितृहरू हो, नेपालमा पितृ भन्छ। यहाँ चाहिँ पुरै गडहरू जस्तो बनाएर राखेर हेर्नु न, रोजहरू चढाउने, अब इभेन्टहरू हुन्छ होला नि त यहाँको पनि। अनि यहाँ आएर आफ्नो स्पेसल मान्छेहरूको के भन्छ यो जापानिजमा मलाई थाहा छैन, मूर्ति भनौँ न नेपालमा स्ट्याचु जस्तो सम्झनामा बनाएको उसहरूमा चाहिँ आउने, प्रे गर्ने, सम्झिने, उनीहरूको सम्झनामा रोजहरू ल्याएर राख्ने, यस्तै नै हुन्छ। सो अब नेपालमा यो सरी गाइज हेर्नु न, रातो बत्ती बल्दा नै हिँडेछु म बिर्सेर। भ्लगको दिनमा हरियो बल्यो यसरी हिँड्नुपर्छ हामी जेब्रामा। हामी चाहिँ हप्ताको 5 दिन चाहिँ एकदम धेरै साइकल चलाउँछौँ नि त, त्यसै भएर 2 दिन चाहिँ हामी नचलाउँ भन्ने नै हुन्छ सकेसम्म। त्यही भएर हामी हिँड्नै राम्रो फिल हुन्छ, हिँड्नै खोज्छौँ। अनि त्यही नै हो। यहाँ पार्क छ एउटा सानो, म देखाउँछु ल आफ्नो घर वरिपरि। यो चाहिँ पार्क हो, पहिलाको भ्लगहरूमा देख्नुभयो होला। इफ मेरो छोरी यहाँ भएको भए यहाँ चिप्लेटी खेल्थेँ, यहाँ बस्थेँ। अनि सधैँ जे होस् आफ्नो छोरीलाई यताउता सम्झिरहेको हुन्छु, फ्यामिलीलाई। अनि मेरो छोरी पनि ठुली भइसक्यो अब। सरस्वती पूजा तपाईँहरूलाई थाहा छ होला, सरस्वती पूजाको दिनबाट चाहिँ त्यो स्कुलमा बिजी हुन्छ। त्यही रहेछ। अब टाढा भएपछि, फ्यामिली टाढा भएपछि, आफ्नो मामु टाढा भएपछि बिस्तारै बच्चाले मामुलाई अलिक इग्नोर गर्न थालेको हो कि भन्ने फिल भइरहेको छ। उसले चाहिँ मलाई अलिकति इग्नोर गरेको छ, आफ्नो बाबालाई चाहिँ बढी रुचाउँछ। किन भन्दा अब मलाई छोडेर गयो भनेर हो के के हो, मसँग खासै बोल्न खोज्दैन, तर बोल्न त बोल्छ कि, तर अलिक चित्त दुखाए जस्तो गर्छ। यो मेरो रहर होइन, बाध्यतै थियो। अब त्यसै अब बच्चा छोडेर त आइन्न नि त, उसकै भविष्यको लागि हरेक कुराहरू सोचेर नै आएको हुन्छ। सो हेरौँ, let's see, go with the flow नै भनेर म हिँडिरहेको छु। आफूलाई स्ट्रङ बनाउँछु, धेरै यस्तो भ्लगहरू बनाउने, टिकटकहरू बनाउने, आफ्नो टाइमलाई चाहिँ एकदम बिजी बनाउने, त्यस्तैहरू गरेर अनि आफ्नो मनलाई आफैले बुझाएर नै स्ट्रङ भइरहेको छु। सबैले भन्छ कति स्ट्रङ रहेछ पूजा भन्ने भन्छ। सो अब हुनैपर्छ, समयले सबैलाई बनाउँदो रहेछ। सो लसुन उहाँ छ, देख्नुभयो होला पारी, यो लसुन हो, यस्तो ठिराइरहेको छ हात। साँझ परिसकेको छ। अहिले चाहिँ नेपालमा कति बज्यो होला, यहाँ 5:30 भनेपछि उहाँ 1:15 भयो होला। 3-3.5 घन्टाको डिफ्रेन्स छ क्या यहाँ। सो त्यही नै छ। आज चाहिँ धेरै पछि चाहिँ यत्तिको मौसम भएको हो कि, एकदम पानी हिउँ परिरहेर एकदमै कोल्ड थियो। अहिले कोल्ड त छ, हिजो अस्तिको भन्दा कम, अलिअलि घाम पनि देखियो आज, त्यही भएर नि हामी जान लागेको हो। सो ठिकै छ अहिले। अनि यतापट्टि लसुन छ, हेर्नु है, यो लसुन भयो। यतापट्टि चाहिँ 7-Eleven छ के, नजिकै घर नजिकै नै छ। यहाँ चाहिँ कोम्बिनीहरूमा 24 घन्टा सेवा दिने हुन्छ, एभ्रिथिङ हुन्छ। अनि कोहीहरू अझ बेन्तो खानेकुराहरू भोक लाग्यो भने जति बेला पनि खानु मिल्छ, एकदम धेरै सुविधाहरू छ क्या। अनि सुरुमा ब्याङ्क जान लागिरहेको छौँ। अनि ब्याङ्कमा दिदीको थोरै काम छ, अनि ब्याङ्क गएर भ्याइसकेपछि चाहिँ हामी जान्छौँ महलमा। मैले इयरफोन पनि इयरपड लिन्छु होला सायद, हेर्छु कस्तो छ, भयो भने त्यो लिन्छु। अनि खाजा खान्छौँ, डिनर, अनि केही केही लिएर फर्किन्छौँ। अनि भोलिबाट फेरि मेरो डे ड्युटी छ हाम्रो। सो यस्तै छ, यस्तै चलिरहेको छ। सो किप अन वाचिङ, हेर्दै गर्नु होला। ट्रेनको हिँड्ने बाटो देख्नुभयो। चिसो भएर टोपी लाएँ। ल हेर्नुहोस् त, सुन्तला जस्तै एउटा के हो फलफुल। अब यहाँ नेपालमा भए खाइन्थ्यो टिपेर, यहाँ यस्तै पाकेर झर्छ, तर कसरी टिपेर खाने आँट गर्दैन। खै यिनीहरूले पनि नखाँदो रहेछ क्या। ल हेर्नुहोस् बस यहाँको। अनि के हो के हो खै बुझ्न सकिन्न, यस्तो खान मन लाग्छ देख्दाखेरि। हामी बसेको ठाउँबाट हलाल सपहरू, नेपाली रेस्टुरेन्टहरू, नेपालीहरू गएकोहरू टाढा छ के, 11 किलोमिटर छ, एकी नै जानुपर्छ। अथवा जितेनसम्म साइकलमा गयो भने एकदम टाढा छ, गाह्रै हुन्छ। एक दुईचोटि गएको थियौँ हामी। यहाँ चाहिँ सिमोस्ने एकी छ, हाम्रो घरबाट 15 मिनट लाग्छ हिँड्दै आउँदा। त्यो एकीबाट चाहिँ 280मा 15 मिनट्समा त्यो कोकोरामा पुऱ्याउँछ कि, अनि त्यहाँ चाहिँ छ। अनि हामी चाहिँ अब नेक्स्ट मन्थ जाने प्लान गर्छौँ, त्यो बेला पनि म भ्लग देखाउने नै छु। सो यहाँ सिमोस्ने एकीको साइडमा छ हाम्रो गेमो सुब्बा, त्यहाँबाट हामीले रासन खान्छौँ भनौँ न, खाद्यान्नहरू खानेकुराहरू किन्छौँ। यहाँ रेस्टुरेन्टहरू पनि बारहरू जस्तोहरू टन्नै छ कि, रामेनहरू यताउता। यतातिर आएपछि बल्ल अलिकति बाहिर आए जस्तो लाग्छ, हाम्रो घरतिर त अलिक उस छ नि त। अनि एकी छ, अनि एकीको साइडमा सन्नी महल छ कि ठुलो, अनि त्यो महलभित्र पनि अरू अरू चिजहरू सबै छ। यो चाहिँ एकी हो, ऊ त्यो पछाडिको येल्लो चाहिँ सनी महल हो। ऊ त्यो कानको पेची खसेछ यार साथीहरू। हेर्नु कस्तो झिलमिली राति हुन लागिसक्यो। बिल्डिङहरू गाईको मासु पाउने मात्र ठाउँ छ गाईको चित्र। त्यसरी खसीको मासु ठाउँ किन्ने ठाउँ भए यस्तो खसीको मासु खानु पनि मन लाग्छ। पनिर पाइँदैन क्या, मैले देखेको छैन यहाँ, तोफू मात्रै देख्छु। अनि चिकन ससेस चटपट चटपट त हामी बनाएर खाऊँ। मोमो यस्तो खानु मन लाग्छ, कुरै नभनौँ, क्रेभिङ हुन्छ नि त नेपालको। रामेनहरू गेमो सुब्बा। हामी यताबाट यो बिल्डिङबाट यता जान्छौँ, महल हो त्यो छौँ। हामी चाहिँ लुगाहरू किन्न मन लाग्यो भने, यस्तो केहीहरू किन्न मन लाग्यो भने महलभित्र आउँछौँ के। ब्यागहरू सबै थोक छ त्यहाँ। टाइम पास गर्नु मन लाग्यो भने आउने हेर्ने, रेस्टुरेन्टदेखि लिएर सबै छ यहाँभित्र। अनि जान त वर्कमेनमा पनि जान्छु, ट्रायलमा पनि जान्छु अहिलेसम्म। यहाँ अहिलेसम्म त्यहाँ नै गएको।
त्यहाँबाट यति काट्छ।
आइयो आइयो।
यस्तो छेउछेउबाट आउँदा यहीँ आइपुगिन्छ कि के हो?
ए हो, ट्राई गरौँ न नि।
भइहाल्यो जाँदा यतिकै जानु पऱ्यो अनि त्यहाँको।
ए महल हामीले साइक्लिङ पार्किङ गर्ने ठाउँ। यहाँ 100 रुपियाँ जमाना लाग्छ हिँड्दै आम। ए यो त होइन है।
हामीले चाहिँ
Welcome. ए महलमा चाहिँ कति भिड छ। ओहो, डाइसोबाट एउटा इयरपड लिएँ ब्ल्याक कलरको, एक्सपेन्सिभ नै छ, अन्त भन्दा त सस्तो छ, ओन्ली 1100। इन्डियन रेस्टुरेन्ट खोज्दैछौँ, अब हामी डिनर गरेर जान्छौँ। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो साथीहरू। नेपाल ताजमहल मोमै छैन,
म पनि अरू पनि त्यस्तो यो
अरू पनि केही पनि छैन अप्सन। नान र करी मात्रै छ, सो एक्सपेन्सिभ। समोसा छ, सब अरू आइटम रहेछ।
के गर्ने त्यही।
यस्तो छ नेपाली रेस्टुरेन्ट।
ए अस्ति नै हामीले कसरी गराउनु भएको थियौँ? नाम पनि
के अरे एक्सपेक्टेसन भर्सेस रियालिटी भयो साथीहरू। महलभित्र इन्डियन रेस्टुरेन्ट थियो, नान र करी पाउँदो रहेछ। चिकन आइटमहरू चाहिँ हामीले खाने जस्तो चाहिँ भातहरू नै हो। अनि चिकनको आइटमहरू, ड्रिङ्क्सहरू भनेको त बियरहरू, लस्सीहरू चाहिँ पाउँदो रहेछ। मोमो चाउमिनहरू, अरू नर्मल नेपाली खाजाहरू चाहिँ पाइएन, समोसा चाहिँ पाइयो। सो I miss momo. Momo खाने भनेको कति भइसक्यो, मोमो खानै पाइनँ। सो मैले चाहिँ बिरयानी, मटन बिरयानी गरेँ। मटन बिरयानी खान पाएन नि त, धेरै भइसक्यो मटन नै खाएको छैन। सो आज मटन बिरयानी टेस्ट गर्दैछु अनि सुप खाँदैछु, वेटिङ फर अर्डर। सेल्फी। के भयो आजको एक्सपेक्टेसन भर्सेस रियालिटी कस्तो लागिरहेको दिदी? सुप चाहिँ मिठो एक्सपिरियन्स के?
राम्रै।
एक्सपेक्टेसन भर्सेस रियालिटी भयो कि भएन?
मलाई त्यस्तो केही थिएन एक्सपेक्टेसन, त्यही भएर।
ए मलाई चाहिँ थियो नि त मोमोको। सो त्यो आयो, दुईजना खान्छ भनेर साइड प्लेट ल्याइदिनु भयो रहेछ। चिकन मटन बिरयानी आयो 1300को लगभग।
प्राइस पनि
ए चिकन भन्दा चाहिँ mutton biryani with egg expensive खाएको थियो।
अन्त फ्री
के होइन त्यही छ।
सानो
अनि नेपाल आए जापानमा आएर नेपाली खाना, इन्डियन खाना, मटन बिरयानी खाँदैछु। हेर्नुहोस् कस्तो छ, मिठो छ। बल्ल यो नेपाली इन्डियन टेस्ट आयो। ससुरा बास हेर्दा यस्तो मिठो बिरयानी बनाएर खुवाउनुहुन्थ्यो,
ए चिकन बिरयानी अरे
मटन चिकन सबै।
कुकको भनेको होइन।
ए
फेरि इन्डियामा चाहिँ एकदमै फेरि यो बिरयानी एकदमै
इन्डियामा पनि गर्नुहुन्थ्यो, कतारमा पनि गर्नुहुन्थ्यो। अहिले चाहिँ राम्रो फिल भयो, राइट खाना चुज गरेछु भन्ने फिल भयो।
आज चाहिँ मोमो भन्दा भनेपछि बेस्ट रहेछ।
मोमो भन्दा भन्दा नि मोमो त अब खान मन लाग्दै हो डिनरको लागि यो।
ए।
नि एउटा अन्डा खाऊ है उसले तर। यसमा के छ पनि कति मिठो। चाट मसलाहरू जस्तो क्या। बाई, अब बिल तिरेर हामी सुप्पा जान्छौँ। लु, हामी सपिङ आइरहेका छौँ। आएका थियौँ। हामीले आवश्यक केही सामग्रीहरू किनेर फर्कियौँ। Thank you so much for watching. आजको भिडियोलाई like, comment, share and subscribe गर्न नबिर्सिनु होला। बाई।